हाई एभ्रिवान, हैन आज पनि फेरि फन्नी भिडियो लिएर आइसकेको छु। आज पनि तपाईहरुले कस्तो लाग्छ, रिएक्सन कस्तो हुन्छ, प्लिज लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। 1000 ए 100 को भ्युज भन्दै म यो भिडियो सुरु गरेँ। Let's see.
Ladies and gentlemen, let's welcome to our Undertaker ko underwear, Mr.
यो चाहिँ कलाउटेको है।
Kalaute Taker.
थोप्रा।
यो भिडियो मनोरञ्जनको लागि बनाइएको हो। यदि कसैको भावनामा ठेस पुग्न गए माफी माग्न चाहन्छु। लफङ्ग भई बिगार्दैछ आफ्नै छोरोको करियर, भन्देऊ त तिमी को हो?
नमस्कार, म कलाकार
कलाकार तेजेन्द्र परियार।
सचिनलाई दिएको पैसा कलौटेले गर्नेछ, कलाकार चाहिँ तिमीलाई
कलाकार नभने के भन्ने?
कलाकार नभने के भन्ने?
च्यामा चिनी कतिको खाइसिन्छ। सचिन परियार बाल कलाकार हुन् भने कलौटे चाहिँ झाँट कलाकार होइसिन्छ।
झाँट कलाकार रे
त्यस्तो कलाकार त होइन।
स्वघोषित कलाकार तेजेन्द्र परियार अहिले नेपाली जनताहरूको चासोको विषय बनेका छन्। आखिर के कारणले 3 करोड नेपाली जनताको निद्रा हराम गरिदिए त त्यसको सम्पूर्ण नालीबेली आजको भिडियोमा केलाउन जाँदैछु।
हाम्रो कलौटे कोटेश्वरमा
कलौटे तेजेन्द्र परियार 50 लाखको दोहोरी साँझ
खोल्यो रे।
सचिनको बाबु चाकामा घाउ।
हिजोसम्म मागेर हिँड्ने तेजेन्द्र परियार आज दोहोरी साँझको साउ।
मनका कुरा गरौँला
यो चाहिँ खुब एपिसोड के खुब मिलाएको छ के, कसरी मिलाउँछ यसो मलाई पनि कमेन्ट गर्नु होला हैन।
के के खान पाइन्छ त यहाँनिर अन्य?
अब यी देखिहाल्नु भएको छ ब्याकग्राउन्डमा,
यी देखिहाल्नु भएको छ ब्याकग्राउन्डमा।
कसलाई गर्ने हजुर, यो संसार नै जाली छ।
तेजेन्द्र परियारको दोहोरी साथमा पछाडि दुईटा रक्सी मात्र देखेँ मैले, अरू र्याक सबै खाली छ।
छोरो बिरामी भयो भन्दै मागिरहन्थ्यो जहिले, खाली बोतल राखेर कसरी कमाउँछस् तैँले?
कमाइ नहुने भए त हामीले किन गर्न पर्यो त, जब रोडमा सुती भइहाल्यो नि।
रुँदै आउने हो कि तपाईँ मेरो दोहोरी साँझ चलेन लौ न भनेर धेरै त्यसो भनिरहेका छन्।
ढाकभन्दा ढक्कु ठुलो,
ढाकभन्दा ठुलो रे, हिँड्ने बेलामा खुट्टा लुलो अरे।
च्याप्दिन्छन् तेरो गुलो। ढाकाले खाएको धन आगोले खाएको वन, निकै फुर्ती लाइस त कलौटे तेरो दोहोरी साँझमा के के पाइन्छ भन्।
तपाईँ पैसा तिरेर खानुस् न, मैले तपाईँले पैसा दिनुस्, जे भन्नुहुन्छ त्यही दिन तयार छु। ल मेरो ज्यानै दिन्छु ल, तपाईँलाई लिनुहुन्छ पैसा?
दिनुहुन्छ?
समझ रह्यो, समझ रह्यो।
म दिन तयार छु, त्यो चाहिँ पैसा हो।
हो,
सित्तैमा नि तपाईँको दिँदैन तपाईँको ज्यान त।
यतिको चाहिँ हुनु पर्यो कि एपिसोडहरू।
फकै फकै ल्याए चिमेटी चिमेटी मारे, कलौटेको दोहोरी साँझमा खासमा यस्तो हुन्छ अरे।
अनि तपाईँकोमा त रक्सी खाएर जान पर्ने मान्छेहरू सबै जुस खाएर जान्छन् रे, त खासमा के हो?
यो धेरै राम्रो कुरो नि। अनि धेरै रक्सी खान लाग्यो भने नि मैले त्यसलाई कन्ट्रोल गरेर नखानुस् पनि भनिदिन्छु।
कलौटेले कन्ट्रोल गरेर जे होस् नखानुस् चाहिँ भन्ने हैछ, तर वास्तवमा चाहिँ आफैले खाएर ग्राहकको रक्सी सकिदिने रहेछ।
ग्राहकको खाइदिने हो क्या, जस्तो ग्राहक अब एउटा आउनुहुन्छ एक टेबल
साउ भएर म आफै खान मिल्छ।
कलौटे ट्याङ्करै अरे क्या, जाँडको रक्सीको अरे।
उता परेली झिमझिम भो, खाएर हिँड्न त हुन परे नि, त्यही खाली बोतलमा पानी हालेर खाए मात्रै
के दाउरा गर्ने त।
अनुहार हेर्दा साँडेको बेहोरा भने बफ, कलौटेले के भन्दैछ त सुनौ उसको गफ।
कलौटेले हान्नु रे, मन्त्रीले हान्नु रे।
गर्दा हुन्छ, कसैले हान्न सक्दैन।
कलौटेले कायो, शर्मिला वाइबाले हान्नु,
मन्त्रीले हान्नु बराबर।
नेताको भन्दा नि ठुलो औकात भइसकेछ, अब बनाइदिन पर्यो कलौटेको मूर्ति। जसको छैन एक फाँकको सुर्ती उसैले लाउँदैछ सुन्नुहोस् त 10 करोडको फुर्ती।
55 लाखको दोहोरी भन्नुहुन्छ, कहिले 10 लाखको भन्नुहुन्छ, कहिले 50 लाखको भन्नुहुन्छ, के हो यो खासमा वास्तविकता?
अनि तपाईँलाई के मैले स्पष्ट दिन पर्ने, मैले 10 करोडकै दोहोरी खोलेँ भने तपाईँले केही गर्न सक्नुहुन्छ र?
ढुङ्गे धाराले यस्तै चोरीफुरी देखाएकाले कलौटेलाई गाली गर्दैछन् संसार साराले।
कलौटे चाहिँ तपाईँ के भयो भन्नु त?
के गरेको छु कलाइ र?
खास के गर्नुपर्ने तपाईँलाई नुन लाउनु पर्ने हो कि?
मैले कसैको लुट्ने ढाँट्ने गरे हो?
काठमाडौँबाट नि बाहिर गराइदिनु पर्ने हो कि? जो मान्छेको सुन्न खाने बस्नेको ठेगानै छैन त्यो मान्छेले करोडको 2 दिनमा दोहोरी खोल्छ यार।
दोहोरी त सचिनको हो।
तपाईँले छोरालाई हतियार बनाएर यो यस्तो खेल नखेल्नु, तपाईँको खेल धेरै टिक्दैन। अब
मार्नुहुन्छ मलाई, कारबाही
हट्ने भयो, हट्ने भयो।
गफडीलाई कसैले
सक्छ त कलौटेले, सक्दैन नि फेरि।
यो मान्छे जान्छ दोहोरी साँझमा कलौटेलाई पिट्न।
सक्छ त कलौटेले, सक्दैन नि फेरि। कलौटे त डन भइसक्यो।
गेडा फुट्ला कलौटेको नपिटन भो।
मलाई हान्नु भनेको
कलाउटेले हान्नु अरे, नेपालको मन्त्रीले हान्नु बराबरै। अझ
दिमाग रहेछ काँचो, फेरि पनि कलौटेलाई परिरहेको छ रे पैसाको खाँचो।
पैसा खाँचो छ मलाई, लगानी गर्नु पर्यो, बिना लगानीको
कति जति चाहिएको छ अहिले ठ्याक्कै खुलास तपाईँ
अझ 30 लाख रे कलाउटेलाई।
30 लाख
दिनुहुन्छ तपाईँले?
ल पैसा।
अब त कसैले दिँदैनन्, नाटक गर्न नखोज, कलौटेले हेर्नुहोस् त गरिरहेछ मोज।
केटी लिएर पुरा मोज गरिरहेछ।
हिजोसम्म ढेँडो खान नपाउने भदुवा।
अब तपाईँहरू जाँदै हुनुहुन्छ सच्चाइको दुनियाँमा, कस्नु होला पेटी। वास्तविकता के हो त? कलौटेले खोलाउँदैछ आफ्नै करतुत अनि झुटको खेती।
साउजी
होइन, साउजी होइन, नमस्कार।
बोस होइन तपाईँ?
बोस होइन।
त्यसो भने भाँडा माझ्ने हो त तपाईँ यहाँ?
भाँडा माझ्ने नै हो म वास्तवमै।
भाँडा माझ्ने हैछ वास्तवमा, न त खोले रहेछ दोरी न त कुनै क्लब। कति दिन्छ त तिम्रो साउले महिना महिनाको तलब?
तलब त मेरो त दाल भात हो नि होला, अब चाहिँ त्यस्तै लाग्छ मलाई।
सम्हालेर राखे है उत्यौलो त्यो पैसा, दाल भात मात्र होइन, माग तिम्रो साउसँग काम गरेको पैसा।
काम गरेको 12 13 दिनै भएको छैन, कसरी पैसा दिन्छ नि? यो कुरो त होइन, तलब मैले ऊ काम गरेको 13 दिन हो घर।
खासमा कसैलाई नै हुँदैन कामको आधारमा दाज्न, कलौटेलाई नै किन राख्यौ त भाँडा माझ्न?
त्यो हाम्रो यसो रोधीहरूलाई अलिकति मौलिकता बढोस् न, होइन? अब कलौटे आयो भनेपछि अलिकति छुट्टै सान आफ्नै मान हुन्छ नि।
कलौटेलाई भेट्न मान्छेहरू दिनदिनै आछन् रे, बिचरा दाजुले भाँडा माझ्दा माझ्दै बस्नै नसक्ने भाछन् रे।
मलाई बस्नै गाह्रो।
उसलाई बस्न अलिक स्वास्थ्य आज
कलौटेले पाल्छ
बस्नै नसक्ने भए पनि पैसा कमाउनको लागि ओभर टाइम नै हान्छ रे। अस्ट्रेलियामा बस्ने नेपालीले जस्तै कलौटेले पनि भाँडा माझ्न आफ्नै गाडीमा जान्छ रे।
कलौटे कलौटे आए कलौटे।
बिहानदेखि अहिलेसम्म 3 चोटि ढलिसकेको छु, एकदम खटाइराखेको छु, त पनि किडा जला पर्छ त्यसलाई मात्रै विचार थाहा हुन्छ।
फुल हौ भने रसाइदेऊ, निकै सेन्टी बनायौ त कलौटे, अब एकछिन हँसाइदेऊ।
कलाकार नभने के भन्ने, कलाकार नभने के भन्ने?
जता माया उतै यो मन लर्किन्छ, भाँडा माझ्न दुःख भएकाले कलौटे गाउँघरतिर फर्किन्छ।
बहिनी त कहाँ हिँड्या नि?
म मेला भन्न जान लाग्यो दाइ।
ल ल गएर खुरु खुरु मेला भनेर आइज।
मेलाको लागि भनेर एक बोतल रक्सी राखेको थियो, बोतलमा त रक्सी नै छैन त।
रक्सी नै छैन रे?
अँ।
त्यसो भए मुसाले खायो होला नि त।
मुसाले खायो
बनायो बिरालोले,
कलौटेले ढाडे बिरालो।
ढाडे बिरालोले।
सो हेलो होइन, आज चाहिँ कस्तो लाग्यो तपाईँहरूले यो एपिसोड होइन? मलाई चाहिँ राम्रै लाग्यो, तपाईँहरूले राम्रै लाग्छ भन्ने आशा गर्दछु। केही गल्ती भयो भने त्यसमा क्षमा माग्न चाहन्छु। मेरो भिडियो कस्तो लाग्छ तपाईँहरूले प्लिज लाइक कमेन्ट सेयर र 100 भ्युजको आशा गर्दछु। So thanks for watching guys.